नमस्कार सबैजनामा, आज चाहिँ म पुनः उपस्थित भइसकेको छु। आजको चाहिँ हाम्रो टपिक रहेको छ आयोगको परीक्षा पास गर्ने सजिलो तरिका है। अब चाहिँ यही आउँदो असार 22 गते प्राविको चाहिँ परीक्षा हुन गइराखेको छ। अब यसको विषयमा चाहिँ हामी कुरा गर्छौँ कि परीक्षामा चाहिँ कसरी चाहिँ लेख्ने र कुन तरिकाले लेख्दाखेरि एउटा पनि विषयवस्तु चाहिँ छुट्न जाँदैन, एउटा पनि प्रश्न चाहिँ छुट्न जाँदैन, त्यसको बारेमा चाहिँ कुरा गर्छौँ। त्यसैले तपाईँहरू चाहिँ भिडियोलाई अन्तसम्म चाहिँ हेरिदिनु होला र यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अब चाहिँ म चाहिँ पोइन्ट वाइज चाहिँ तपाईँहरूलाई भन्दै जान्छु र तपाईँहरूलाई राम्रो लाग्छ भने कृपया कमेन्ट पनि गर्नुहोला। अब चाहिँ 22 गते है, 22 गते चाहिँ प्राविको परीक्षा आउँदैछ है। प्राविको चाहिँ इक्जाम हुन गइराखेको छ 22 गते। सबभन्दा पहिला अब तपाईँहरूले चाहिँ प्राविको फर्म भर्नुभएको होला। अब तपाईँको घरबाट चाहिँ कति टाढा सेन्टर हुन जान्छ, परीक्षा केन्द्र हुन जान्छ, त्यो चाहिँ सबभन्दा पहिला चाहिँ ख्याल राख्नु होला। यदि टाढा छ भने तपाईँहरू 21 गते नै घरबाट चाहिँ निस्किनु होला। नजदिक छ भने 22 गते जाँदा पनि चाहिँ फरक पर्दैन, किनकि टाढा छ भने एक दिन अझै अगाडि नै जाँदाखेरि तपाईँलाई रेस्ट मिल्छ, त्यसपछि चाहिँ इक्जाम दिन अलिक सजिलो हुन्छ है। अब 22 गते जुन इक्जाम छ, तपाईँको चाहिँ इक्जाम कति समयबाट हो, कति बजेबाट हो है इक्जाम टाइम, त्यो कुरा चाहिँ थाहा राख्नु होला इक्जाम टाइम। अब मानौ इक्जाम टाइम तपाईँको 1 बजेबाट छ भने, 1 बजेबाट छ भने तपाईँहरू चाहिँ सेन्टरमा 12 बजे चाहिँ पुग्नु होला है। 12 बजेसम्म चाहिँ सेन्टरमा चाहिँ पुग्नु होला है। सेन्टरमा पुगिसकेपछि आफ्नो चाहिँ जुन सिम्बल नम्बर हुन्छ त्यो अनुसार कुन कोठामा पर्नुभएको छ त्यो चाहिँ गेटमा चाहिँ टाँसिएको हुन्छ, ढोकामा टाँसिएको हुन्छ, त्यो चाहिँ चेक गर्नुहोला। त्यसपछि चाहिँ तपाईँलाई 1 बजेबाट इक्जाम छ भने 12:30 बजे तपाईँलाई भित्र छिराइदिन्छ। एउटा चाहिँ चिसो पानी लिनुहोला। अब चाहिँ चिसो पानी लिएर चाहिँ जानुहोला। साथसाथै इक्जाम दिन जानुहुन्छ भने आफ्नो चाहिँ जुन प्रवेशपत्र हुन्छ, पेन हुन्छ, त्यो चाहिँ नभुल्नुहोला। साथै चाहिँ एउटा प्रमाणपत्र जुन तपाईँले नागरिकता चाहिँ जे छ त्यो लिएर चाहिँ जानुहोला, कहिलेकाहीँ चाहिँ खोज्ने गर्दछ। 12:30 बजे चाहिँ तपाईँ छिर्नुहुन्छ। छिरिसकेपछि तपाईँलाई सबभन्दा पहिला एउटा पेपर दिन्छ। पेपरमा चाहिँ तपाईँले आफ्नो नाम, रोल नम्बर सबै चाहिँ भर्नुहोला है। सबै चाहिँ एकदम क्लियर रूपमा चाहिँ भर्नुहोला। त्यसपछि कुन तहको चाहिँ परीक्षा दिनुहुन्छ त्यो पनि भर्नुपर्छ। त्यसपछि चाहिँ तपाईँलाई एउटा हुन्छ की, क्वेसनको की हुन्छ, तपाईँको ABCD गरी चाहिँ चारवटा की आउँछ। त्यो चारवटामा जब तपाईँलाई प्रश्नपत्र दिन्छ, प्रश्नपत्र दिइसकेपछि तपाईँको की कुन हो, ए हो कि बी हो कि सी हो कि डी हो, जुन की हुन्छ त्यो चाहिँ उत्तर पुस्तिकामा चाहिँ भर्नुहोला है। यति काम चाहिँ एकदम पर्फेक्ट गर्नुहोला, यसमा चाहिँ कुनै गल्ती नगर्नुहोला। त्यसपछि चाहिँ जब प्रश्नपत्र आउँछ, प्रश्नपत्र आइसकेपछि के गर्नुहोला, सबैलाई थाहा छ जम्मा प्रश्न सङ्ख्या कतिवटा हुन्छ, 50वटा प्रश्न सङ्ख्या हुन्छ है, 50वटा सङ्ख्या हुन्छ प्रश्नको। अब प्रश्नपत्र आइसकेपछि अब तयारी गर्दाखेरि चाहिँ कोही धेरै तयारी गर्नुभएको होला, कोही चाहिँ कमै तयारी गर्नुभएको होला, कोही चाहिँ पिटिक्कै तयारी नगर्नुभएको होला, त्यतिकै इक्जाम दिन जान्छ है। मान्छेले यसलाई चाहिँ लोकसेवा भन्छ, यो लोकसेवा मात्र नभएर यो चाहिँ लोकसेवा पनि हो है। यो लोकसेवा मात्र नभएर यो चाहिँ लोकसेवा पनि हो। फर्स्ट पेपरमा चाहिँ लकले पनि धेरै डिपेन्ड गर्दछ। तपाईँहरूले पनि यस्ता यस्ता विद्यार्थी पक्कै चाहिँ भेट्नुभएको होला जसले चाहिँ भनेको होला कि मैले चाहिँ तयारी गरेको थिएन तर इक्जाम दिँदाखेरि नाम निस्कियो है। अब चाहिँ 50वटा प्रश्न आउँछ। तपाईहरू के गर्नुहोला, सबभन्दा पहिला घडी चाहिँ सबै लगाएर जानुहोला, किनकि घडी लगाएपछि टाइम थाहा हुन्छ कि कति समय भयो भनेर। अब घडीलाई चाहिँ घडीको जुन डायल हुन्छ त्यो चाहिँ यतापट्टि राख्नु होला। यसरी चाहिँ भर्दाखेरि यसरी टाइम हेर्न पनि सजिलो हुन्छ, टाइमको बचत हुन्छ है। अब 1 नम्बरको प्रश्न तपाईँ पढ्नु होला है। अब प्रश्नपत्र आइसकेपछि यसरी पहिला चाहिँ 50वटै प्रश्न पढ्ने, त्यसपछि चाहिँ भर्ने, त्यसरी गर्नुहुन्छ भने तपाईँलाई टाइम धेरै लाग्छ, प्रश्न छुट्न सक्छ। त्यसरी चाहिँ मेरो विचारमा नगर्नु होला है। यो मेरो चाहिँ पर्सनल विचार हो है। अब तपाईँहरूको के छ त्यो तपाईँहरू सोच्नु होला। 1 नम्बरको प्रश्न पढ्नु होला। मानौ 1 नम्बरको प्रश्न रहेको छ, नेपालको राजधानी कहाँ हो? अप्सनमा आउँछ विराटनगर, काठमाडौँ, पोखरा, धरान। अब चाहिँ यी मध्ये तपाईँ एबिसिडी अप्सन चारवटा अप्सन हुन्छ। एबिसिडी गरेर चारवटा अप्सन दिएको हुन्छ। एमा चाहिँ तपाईँको मानौ विराटनगर हुन्छ, बीमा चाहिँ तपाईँको काठमाडौँ हुन्छ, सीमा तपाईँको धरान हुन्छ, डीमा तपाईँको चाहिँ के हुन्छ, पोखरा हुन्छ। अब यो प्रश्नको उत्तर तपाईँलाई थाहा छ। अब चाहिँ प्रश्नमा के छ, नेपालको राजधानी कुन हो, कहाँ छ, कुन ठाउँ हो है भनेर चाहिँ प्रश्न दियो, तपाईँलाई थाहा छ। तपाईँले चाहिँ प्रश्नको उत्तर आउँछ, स्वाट्ट चाहिँ तपाईँको जुन गोलो घेरा आउँछ त्यसलाई चाहिँ भर्नु होला, मजाले राम्ररी चाहिँ भर्नु होला है, एकदम पूर्ण रूपमा चाहिँ यसलाई भर्नु होला है। भरिसकेपछि 2 नम्बरको प्रश्नमा जानु होला। 2 नम्बरमा पनि चारवटा अप्सन हुन्छ। 2 नम्बरको उत्तर आउँछ, लेख्नु होला, आउँदैन 2 नम्बरलाई छाडेर 3 नम्बरमा जानु होला। 3 नम्बरको प्रश्न आउँछ, उत्तर लेख्नु होला, आएन 4 नम्बरको प्रश्नमा जानु होला। यस्तै गरी तपाईँ चाहिँ 50वटै प्रश्नलाई यसरी नै पढ्दै उत्तर गर्दै चाहिँ जानुहोला। जुन आउँदैन त्यसलाई चाहिँ छोड्दै जानुहोला है। जब तपाईँ 50 नम्बरमा पुगिसक्नुहुन्छ, 50 नम्बरको प्रश्न पुगिसक्नुहुन्छ, त्यसपछि चाहिँ अब कुन कुन प्रश्न चाहिँ बाँकी रह्यो, कुन कुन प्रश्न चाहिँ बाँकी रह्यो है, अब चाहिँ त्यसलाई हेर्नुहोला है। मानौ 50 नम्बरसम्म तपाईँले लगाउनु भयो, त्यसमा चाहिँ तपाईँले चाहिँ 27वटा चाहिँ प्रश्न ठिक गर्नुभएको छ। 27वटा प्रश्नको उत्तर तपाईँलाई ठिक छ भने पास मार्क आइहाल्छ। यदि तपाईँ एकदम ढुक्क हुनुहुन्छ कि मैले चाहिँ लगाएकोमा 27वटा प्रश्न मेरो एकदम ठिक छ, अरूमा चाहिँ म कन्फ्युजन छु, अरूको चाहिँ प्रश्नको उत्तर आउँदैन भने तपाईँहरू त्यतिकै छोडिदिनु होला, 27 भन्दा चाहिँ माथि नलगाउनु होला है। किनकि के हुन्छ भने तपाईँ लगाउनु त लगाइदिनुहुन्छ, यदि गल्ती भइदियो भने त्यहाँ चाहिँ फेरि मार्क कटेर जान्छ, जुन पास मार्क हुन्छ त्यो पनि चाहिँ कम भएर आउँछ र नाम निकाल्न गाह्रो हुन्छ है। यदि 27वटै मात्रै ठिक छ भने मार्क त अलिक कम आउँछ, तर चाहिँ सेकेन्ड पेपरमा तपाईँ राम्रोसँग तयारी गरेर त्यो मार्कलाई फुलफिल गर्न सक्नुहुनेछ। अब 50 नम्बरसम्म जानुभयो, मानौ तपाईँले चाहिँ 21वटा प्रश्नको उत्तर मात्रै लगाउनु भयो, 21वटा प्रश्नको उत्तर ठिक छ, अरू 4वटा प्रश्नको उत्तर चाहिँ ठिक हुनुपर्छ अनि मात्रै चाहिँ तपाईँको पास मार्क आउँछ। त्यस्तो केसमा तपाईँहरू के गर्नुहोला, अब जब जुन प्रश्न छुटेको हुन्छ त्यसमा चाहिँ हेर्नुहोला कुन यस्तो प्रश्न छ जसमा चाहिँ म 50-50 छु, यो प्रश्नको उत्तर यो हुनुपर्छ अथवा यो हुनुपर्छ, दुईटा मध्ये चाहिँ कुनै एउटा फिक्स हो। त्यस्तो छ भने त्यस्तो खाले प्रश्न सबभन्दा पहिला गर्नुहोला है, त्यसपछि चाहिँ त्यो प्रश्न गर्नुहोला। अब मानौ तपाईँले चाहिँ 4वटा प्रश्नको लागि तपाईँले 10वटा 50-50 क्वेसन लगाउनु भयो। अब 10वटा क्वेसन लगाउनु भयो, त्यसमा हुनसक्छ 6वटा ठिक भयो, अथवा तपाईँले चाहिँ 15वटा लगाउनु भयो, त्यसमा चाहिँ 8वटा ठिक हुनसक्छ, 10वटा ठिक हुनसक्छ। अब हेर्नुहोस् यसमा के हुन्छ भने तपाईँ 21वटा मात्रै गरेर छोड्नुहुन्छ भने त्यतिकै पनि नाम आउँदैन, तर 50-50 गर्नुहुन्छ भने चान्स बढेर आउँछ।
चान्स चाहिँ बढेर आउँछ। एउटा यो भयो है। यदि कसैलाई पिटिक्कै थाहा छैन, मानौ 50वटा क्वेसनमा चाहिँ 15वटा मात्रै चाहिँ मिलाएको छ, त्यसमा पनि अलिक कन्फ्युजनै छ, त्यस्तो केसमा तपाईँहरू के गर्नुहोला र 50-50 गर्दा पनि 20वटा 21वटा मात्रै पुग्छ भने त्यस्तो केसमा तपाईँहरू के गर्नुहोला मेरो विचारमा है। अब 21वटा गर्दा पनि चाहिँ फेलै हुने हो है, 21वटा गर्दा पनि फेलै हुने हो, नाम चाहिँ आउँदैन। त्यसो भए 21वटा गरेर मात्रै किन छोड्ने? त्यस्तो केसमा यदि तपाईँलाई लाग्छ म फेलै हुन्छु भने त्यस्तो केसमा मेरो सुझाव छ कि तपाईँहरू 50वटै प्रश्नहरूलाई एटेन्ड गरिदिनु होला। किनकि 21वटा गरे बापत पनि फेलै हुन्छ, 50वटा गरे बापत हुनसक्छ, कहिलेकाहीँ हानेको झठारो पनि लाग्छ, लाग्यो भने नाम आयो, आएन भने त्यतिकै फेलै थिए, त्यतिकै फेलै भए, नाम आएन, त्यसमा चाहिँ दुःख मान्नु पर्दैन। यदि यो तरिकाले चाहिँ जानुहुन्छ भने समयको पनि बचत हुन्छ र पास हुने सम्भावना चाहिँ बढेर आउँछ, पास हुने सम्भावना चाहिँ बढेर आउँछ। तर चाहिँ पहिला चाहिँ प्रश्न लिएर चाहिँ 50वटै प्रश्नलाई पढ्ने, त्यसपछि चाहिँ कुन आउँछ त्यसपछि त्यस्तो गर्नुहुन्छ भने टाइम तपाईँको धेरै नै के हुन्छ भने बितेर जान्छ, पछि चाहिँ तपाईँलाई टाइम अरू प्रश्न चाहिँ गर्नलाई मिल्दैन। त्यसैले क्वेसन पढ्दै उत्तर आउँछ भने लगाउँदै जाने, उत्तर आउँछ लगाउँदै जाने, आएन छोड्दै जाने, यो तरिकाले जानुहुन्छ भने सम्पूर्ण प्रश्न चाहिँ समाधान गर्न सक्नुहुनेछ। अब अझै कुरा गर्दाखेरि आइक्यू क्वेसन हुन्छ, जीके क्वेसन हुन्छ, कम्प्युटर क्वेसन हुन्छ। कम्प्युटरमा पढाइ विद्यार्थीहरू पास भन्ने हुन्छ। जीकेमा तपाईँलाई रट्टा मारेको हुनुपर्छ, जीके चाहिँ अनन्त छ है, रट्टा मार्नै पर्छ, पाठ्यक्रमलाई अध्ययन गरेकै हुनुपर्छ। यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। तर चाहिँ इक्जाम सेन्टरमा चाहिँ समयमै पुग्नुपर्छ र माइन्डलाई एकदम शान्त बनाएर चाहिँ लेख्नुपर्छ। इक्जाममा हतारिनु हुँदैन, टाइम म्यानेज गरेर चाहिँ गर्नुहोला। अब हतारेर गर्नुहुन्छ भने तपाईँलाई ए को एन्सर ठाउँमा तपाईँलाई बी लाग्न सक्छ है, त्यस्तो केसमा चाहिँ त्यो क्वेसन चाहिँ बिग्रेर जान्छ। अनि नाम रोल नम्बरहरू भर्दाखेरि एकदम ध्यानपूर्वक चाहिँ भर्नुपर्छ। गोलो घेरा लगाउँदा पनि चाहिँ एकदम सावधानीपूर्वक चाहिँ लगाउनु होला, किनकि राम्रोसँग लाग्दैन भने मसिनले चाहिँ रिड गर्न सक्दैन। त्यस्तो अवस्थामा चाहिँ यदि मसिनले रिड गर्न सकेन भने तपाईँको नाम नआउन पनि सक्छ है। त आशा छ तपाईँहरूलाई आजको टिप्स राम्रो लागेको होला। त्यसैले चाहिँ हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला।